Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आउनुहोस्, आज कुरा गरौँ नेपाली महिला फुटबलकी एक चम्किँदै गरेकी ताराको विषयमा। पश्चिम एसियाली फुटबल एसोसिएसन वाफको त्यो प्रतियोगिता जसमा नेपालले बलियो मानिएको लेबनानसँग सेमी फाइनलमा प्रतिस्पर्धा गर्दै थियो, जुन खेलमा नेपाल 1-1 गोलको बराबरीमा खेल्दै थियो। इन्जुरी समयको अन्तिम प्रहरमा नेपालद्वारा गरिएको त्यो गोल जसले नेपाललाई फाइनलमा मात्र पुर्याएन, बरु गोल गर्ने प्रीति राईलाई पनि एक्कासी चर्चामा पुर्यायो। जबकि नेपाली टोलीमा सावित्रा भण्डारी साम्बादेखि गीता राणा, रेखा पौडेल, पूजा राणा जस्ता अन्य हस्तीहरू पनि खेल्दै थिए। तर प्रीति राईको डिबक्सभन्दा बाहिरबाट गरेको गोलले नेपाललाई फाइनलसम्म डोराएको थियो। उनै प्रीति राईको विषयमा हामीले आजको रिपोर्ट तयार पारेका छौँ। प्रीति राईको पुर्ख्यौली घर सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 4 तुमाउमा रहे तापनि उनको बाल्यकाल काठमाडौँमै बितेको थियो। उनका बुबा चन्द्रप्रसाद राई ट्रेकिङ लाइनमा काम गर्छन्। आमा ज्ञानमाया राई भने काठमाडौँको कपनमा सानोतिनो चिया पसल चलाएर गुजारा गरिरहेकी छिन्। उमेरले भर्खर 19 टेकेकी प्रीतिले फुटबल खेल्न पनि 7 वर्षकै उमेरबाट सुरु गरेकी हुन्। बच्चैदेखि खेलकुदमा रुचि राख्ने प्रीतिलाई उनकी आमाले सानैबाट फुटबल एकाडेमीमा भर्ना गरिदिएकी थिइन्। नेपाल युथ प्रोग्राम अन्तर्गत उनले मात्र 15 वर्षको उमेरमा फुटबलको ट्रेनिङ सुरु गरेकी थिइन्। ट्रेनिङको सिलसिलामा उनले आफ्नो कोचलाई आफू पुरुष खेलाडीहरूसँग ट्रेनिङ गर्ने इच्छा जताइन्। उनलाई पुरुष खेलाडीहरूसँग ट्रेनिङ गर्न अनुमति पनि दिइयो। कडा परिश्रम, समर्पण र अनुशासन र नेपाल युथ प्रोग्रामको समर्थन र प्रशिक्षणबाट उनी जिल्ला स्तरको फुटबल खेलहरूमा छनौट भइन् र कोकाकोला फुटबल प्रतियोगिता स्कुल स्तरीयमा आफूलाई उत्कृष्ट मिडफिल्डरको रूपमा प्रमाणित गर्न सफल भइन्। उनको सुधारिएको प्रदर्शनले उनले सन् 2017मा जुनियर गर्ल्स राष्ट्रिय फुटबल टोली अन्डर 15 को लागि कप्तानी गर्ने मौका प्राप्त गरिन्। लगत्तै उनी जुनियर गर्ल्स राष्ट्रिय फुटबल टिम अन्डर 15, 16, 17 र 19 को नियमित सदस्य भइन्। जुनियर राष्ट्रिय टोलीसँगै उनी सन् 2019मा सशस्त्र प्रहरी बल फुटबल क्लबमा आबद्ध भइन् र सो वर्ष सशस्त्र प्रहरी बल फुटबल क्लबलाई राष्ट्रिय महिला लिग जिताउन अहम भूमिका खेलिन्। सन् 2022मा उनको अथक परिश्रम र मेहनतले उनलाई नेपालको महिला राष्ट्रिय टोलीमा समावेश गरायो। 2022मा सञ्चालन भएको एएफसी महिला एसियन छनौटको लागि उनी राष्ट्रिय महिला टोलीमा समावेश हुन सफल रहिन्। राष्ट्रिय टोलीमा समावेश भएसँगै उनले दर्जनौं अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिसकेकी छिन्। तर नेपाली महिला टोली वाफ महिला च्याम्पियनसिप प्रतियोगिताको फाइनलमा पुग्न प्रीतिले गरेको गोलले उनको व्यापक चर्चा भयो। यो त सुरुवात मात्र हो। प्रीतिले देशको लागि अझै धेरै खेल्न र गर्न बाँकी नै छ। मिडफिल्डरको रूपमा खेल्ने प्रीति राई भारतको किक स्टार क्लबमा अनुबन्धित रही आफ्नो प्रोफेसनलको मजा लिँदैछिन्। धेरैले त उनलाई नेपालको महिला मेसी भनेर पनि बोलाउने गर्दछन्। प्रीतिले अहिले धेरै नै खेलहरू खेल्न बाँकी छ। प्रीतिलाई भविष्यमा सफलताको अग्रिम शुभकामना छ। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।